नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरूलाई स्वागत गर्दछु। आज हामी ठोस वस्तु अर्थात् सलिड सेप्सको बारेमा पढ्न गइरहेका छौँ। ल अब आजको कक्षा सुरु गरौँ है त।
ठोस वस्तुहरू अर्थात् सलिड सेप्स। आज हामी चाहिँ हाम्रो वरिपरि पाइने ठोस वस्तुहरूको बारेमा पढ्नेछौँ। यो भन्दा अगाडिको पाठमा चाहिँ हामीले समतलीय आकृति अर्थात् प्लेन सेप्सहरूको बारेमा पढ्यौँ। प्लेन सेप्सहरू चाहिँ सबै टु डाइमेन्सनल हुन्छन्। टु डाइमेन्सनल भन्नुको मतलब यसमा चाहिँ लेन्थ अर्थात् लम्बाइ अनि ब्रेथ अर्थात् चौडाइहरू मात्रै हुन्छन्। हामीले हाम्रो दैनिक जीवनमा हेर्ने हो भने यो टु डाइमेन्सनल सेप चाहिँ अलिकति कम नै भेट्ने गर्छौँ है। जस्तो पहिलो चित्र हेर्नुहोस्, त्रिभुज। त्रिभुज भनेको तीनवटा यसको साइजहरू छ है। यो चाहिँ एकदम समतलीय फ्ल्याट अर्थात् चेप्टो छ है। दोस्रो चित्रमा जानुहोस्, पञ्चभुज। यो पनि समतलीय नै छ, फ्ल्याट छ, चेप्टो छ है। अब यसमा जानुहोस्, यो भयो आयत है। यसमा पनि तपाईँले लेन्थ र ब्रेथ मात्रै देख्नुहुन्छ, यसको कुनै पनि उचाइ छैन, यो समतलीय हो है। त्यसपछि जानुहोस् वर्गमा अर्थात् स्क्वायर है। यसको पनि लेन्थ र ब्रेथ मात्रै छ, यसको कुनै पनि उचाइ छैन, कुनै पनि हाइट छैन है। यी सबै चाहिँ के हुन् भन्दाखेरि टु डाइमेन्सनल अर्थात् प्लेन सेप हुन्। यिनीहरू समतलीय छन्, यिनीहरू फ्ल्याट छन्, यिनीहरू चेप्टा छन् है त। अनि हामीले हाम्रो दैनिक जीवनमा अलि धेरै पाउने, वरिपरि देख्ने वस्तुहरू भनेको चाहिँ सबै सलिड सेप्सहरू हुन्। यिनीहरू चाहिँ थ्री डाइमेन्सनल हुन्छन्। थ्री डाइमेन्सनलको मतलब यिनीहरूको लेन्थ अर्थात् लम्बाइ हुन्छ, ब्रेथ अर्थात् चौडाइ हुन्छ अनि हाइट अर्थात् उचाइ हुन्छ। तपाईँले यहाँ एउटा लुडोको गोटी देखिराख्नु भएको छ रातो रङको है। यो लुडोको गोटी चाहिँ एउटा घन हो अर्थात् क्युब हो। यो एउटा सलिड सेप हो, किनभने यसमा लेन्थ पनि हुन्छ, ब्रेथ पनि हुन्छ, हाइट पनि हुन्छ है। लम्बाइ, चौडाइ, उचाइ सबै नै हुन्छ। तर यदि तपाईँले यसलाई मजाले निहालेर हेर्नुभयो भने यो घन अर्थात् यो क्युब चाहिँ आफैमा समतलीय आकृति वर्गले बनिएको छ है। यसमा धेरै स्क्वायर्सहरू छन्, यसको वरिपरि स्क्वायर्सहरू तपाईँले देख्न सक्नुहुन्छ है। सो सलिड सेपमा पनि तपाईँले चाहिँ प्लेन सेपहरू पाउन सक्नुहुन्छ है। अब हामी चित्रतर्फ जाउँ। यो चाहिँ आयतकार षड्मुखा हो अर्थात् क्युबोइड हो है। यो क्युबोइड जस्तै देखिने हाम्रो डेली लाइफमा के पाइन्छ भन्दाखेरि सलाईको बट्टा अर्थात् तपाईँहरूले नै चलाइरहनु भएको किताब पनि त षड्मुखाकार घन जस्तो अर्थात् क्युबोइड जस्तो हुन्छ है। यसको पनि लेन्थ, ब्रेथ, हाइट सबै नै छ, लम्बाइ पनि छ, चौडाइ पनि छ, उचाइ पनि छ। तर यदि तपाईँले यो चित्रलाई निहालेर हेर्नुभयो भने यो चित्र चाहिँ साना साना आयतहरू मिलेर बनेको छ है। यसको सतहमा तपाईँले यहाँनिर एउटा आयत देख्न सक्नुहुन्छ, यहाँ अर्को आयत देख्न सक्नुहुन्छ, यहाँ अर्को आयत देख्न सक्नुहुन्छ। त्यसै गरेर पछाडि तलपट्टि पनि यसका अरू अरू आयतहरू छन्। भनेपछि हामीले के बुझ्नु पर्यो भने ठोस वस्तुहरूको सतहमा चाहिँ फेरि प्लेन सेप्सहरू नै हुन्छन् है। अब तेस्रो चित्र छ, यो पनि सलिड सेप हो, यो बल हो है, यो गोलो छ। यो पनि हाम्रो वरिपरि थुप्रै नै पाइन्छ। तर झट्ट हेर्दाखेरि यो सर्कल अर्थात् वृत्त जस्तो पनि देखिन्छ है। सो सबै सलिड सेपहरूमा चाहिँ त्यसको बेस सेप चाहिँ कुनै एउटा प्लेन सेपले बनेको हुन्छ। जस्तो तपाईँ क्युबमा जाँदाखेरि चाहिँ तपाईँले स्क्वायर देख्नुभयो अर्थात् वर्ग देख्नुभयो। क्युबोइडमा जाँदाखेरि चाहिँ तपाईँले आयतहरू देख्नुभयो है। त्यसै गरेर यो गोलो चित्रमा अर्थात् यो बलमा हेर्दाखेरि चाहिँ तपाईँले सर्कल अथवा वृत्त देख्न सक्नुहुन्छ है। अब यसको पनि लेन्थ, ब्रेथ, हाइट सबै नै छ। यो पनि एउटा थ्री डाइमेन्सनल सेप नै हो है। अब हामी चौथो चित्रतर्फ जाउँ। यो चित्र चाहिँ सिलिन्डरको हो है। यो सिलिन्डर आकारको छ, बेलना जस्तो छ है। यो पनि थ्री डाइमेन्सनल सेप नै हो। तर यदि फेरि तपाईँले यसको यो सतह अनि यो सतहमा हेर्नुभयो भने यो चाहिँ फेरि सर्कल हो है, सर्कल अथवा वृत्त। भनेपछि यो सलिड सेपमा चाहिँ एउटा सतहमा चाहिँ फेरि सर्कल छ, जुन चाहिँ प्लेन सेप हो। अब हामी पाँचौं चित्रतर्फ जाँदैछौँ। हेर्नुहोस् त, झट्ट हेर्दाखेरि यो अघि हामीले पढेको त्रिभुज प्लेन सेप जस्तो पनि देखिन्छ होइन त? तर यो त्रिभुज जस्तो टु डाइमेन्सनल सेप अर्थात् प्लेन सेप नभएर यो सलिड सेप हो। यसलाई चाहिँ के भनिन्छ त? कोन भनिन्छ। सो तपाईँहरूले चाहिँ यसरी नै धेरै किसिमका सलिड सेप्सहरू आफ्नो वरिपरि पाउन सक्नुहुन्छ। अब क्युब त लुडोको गोटी नै भइहाल्यो है। कहिलेकाहीँ हामीले गिफ्टलाई मजाले ऱ्याप गरेका हुन्छौँ नि, त्यो पनि त क्युबको सेपमा आउन सक्छ। अब क्युबोइडमा जाउँ। तपाईँहरूले चलाउने कपी, किताब, फोन, टिभी, ल्यापटप सबै नै त क्युबोइड आकारका हुन्छन् है। अब स्फियरमा जाउँ है। स्फियरमा त तपाईँले खेल्ने बल, टेबल टेनिसको बल, फुटबल, बास्केटबल, सबै किसिमका बलहरू, क्रिकेट बल, सबै स्फेयर नै हुन् है। अब हामी सिलिन्डरमा जाउँ है। बेलना आकार, हामीले घरमा चलाउने बेलना, हाम्रो ग्यासको सिलिन्डर, हामीले पानी खाने बोतल, हाम्रो ग्लास सबै नै सिलिन्डर सेपका हुन्छन् है। अब यदि हामी यो कोनतिर गयौँ भने चाहिँ यो कोन चाहिँ हामीले बर्थडेमा लाउने एउटा क्याप पनि कोन जस्तै हुन्छ, आइसक्रिम खाने कोन पनि कोन जस्तै हुन्छ, ट्राफिकहरूले बाटोमा राख्न युज गर्ने कोन पनि यही सेपको हुन्छ है। हामीले हाम्रो वरपर हाम्रो दैनिक जीवनमा चाहिँ धेरै किसिमका सलिड अब्जेक्ट्सहरू चाहिँ पाउन सक्छौँ। अब तपाईहरुले स्क्रिनमा हेर्नुहोस् त, अघि भर्खर हामीले विभिन्न किसिमका सलिड सेप्सहरूको बारेमा पढ्यौँ है त। अब तपाईहरुले तल चित्रमा देखाएका सबै सलिड सेप्सहरूलाई हेरेर त्यो कुन आकारको छ त्यो भन्नुपर्ने हुन्छ है। अब क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, त्यहाँनिर देखाइएको सलिड सेप के हो भन्नुहोस् त। हो, ठिक भन्नुभयो, त्यो सलिड सेप हो क्युब अर्थात् घन है त। अब त्यसै गरेर तपाईहरु चित्र नम्बर 2 मा जानुहोस् है, त्यहाँ भएको सलिड सेपलाई हेर्नुहोस्। त्यो सलिड सेप त यसो हेर्दाखेरि ऐना राखिएको फ्रेम जस्तो छ है, त्यसमा चित्र पनि राख्न सकिएला। अब तपाईहरुले भन्नुहोस् त त्यो चाहिँ कुन किसिमको सलिड सेप हो? हो, ठिक भन्नुभयो, त्यो चाहिँ हो क्युबोइड अर्थात् आयतकार षड्मुखा है। अब तपाईहरु चित्र नम्बर 3 मा जानुहोस्। चित्र नम्बर 3 मा छ लुडोको गोटी। लुडोको गोटी फेरि कुन आकारको छ भन्नुहोस् त? हो, त्यो घन हो अर्थात् त्यो हो क्युब, किनभने यसका सतहमा चाहिँ स्क्वायरहरू हुन्छन्, स्क्वायरले बनिएको हुन्छ है। अब चौथो चित्रमा जानुहोस्। यो यसो हेर्दाखेरि औषधिको बट्टा अथवा त्यस्तै केही सामानहरू राखिएको बट्टा जस्तो देखिन्छ। अब यो चौथो चित्र चाहिँ कुन सेप हो भन्नुहोस् त? अब हेर्नुहोस् त यसको सतहहरू केले बनेको छ? यो स्क्वायर हो त? होइन, यो रेक्टेङ्गल हो, त्यही भएर यो हो क्युबोइड। क्युब हुनको लागि चाहिँ यसका सबै सतहहरू चाहिँ स्क्वायर सेपको हुनुपर्छ र क्युबोइड हुन चाहिँ यसका सबै सतहहरू रेक्टेङ्गुलर सेपको हुनुपर्छ। तपाईहरुले बुझ्नुभयो होला हैन त? अब हामी फेरि तलको प्रश्नतर्फ जाँदैछौँ। तलका प्रत्येक ठोस वस्तुको नाम र आकार कस्तो छ लेख्नुहोस् है। अब यो क्वेसनमा हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा यसको नाम के हो त? हो, यसको नाम हो बाकस। अब यो क्युब हो कि क्युबोइड हो? यसमा चाहिँ रेक्टेङ्गल छ कि स्क्वायर्सहरू छ? हेर्नुहोस् त, यसको सतहमा चाहिँ स्क्वायर नभएर रेक्टेङ्गल छ, त्यही भएर यो हो क्युबोइड। अब तपाईँ दोस्रो चित्रतर्फ जानुहोस् है। अब यसमा त रेक्टेङ्गल पनि छैन, स्क्वायर पनि छैन है। बरु यदि तपाईँले यसको तलतिरको अथवा माथिको सतहतिर हेर्नुभयो भने त सर्कल देख्न सक्नुहुन्छ है। यो यसो हेर्दाखेरि अलि अर्को खालको डालो जस्तो देखिन्छ है। त्यही भएर तल र माथिको सतह चाहिँ सर्कल भयो भने त्यो हुन्छ सिलिन्डर। यो सिलिन्ड्रिकल सेपको छ, बेलना आकार। अब तेस्रो प्रश्नतर्फबाट जाउँ। यो झलक्क हेर्दाखेरि त दराज जस्तै देखिन्छ, यो दराज नै हो नि हैन? अब यो कुन ठोस वस्तु हो यसो हेर्नुहोस् त, यसको सतहलाई हेर्नुहोस् है। यो सतह चाहिँ स्क्वायर जस्तो छ कि रेक्टेङ्गल जस्तो छ? हो, यो रेक्टेङ्गल जस्तो छ अर्थात् आयतकार छ, त्यही भएर यो हो क्युबोइड। अब तपाईहरू चौथो चित्रतर्फ हेर्नुहोस्, यो फुटबल हो है। यो फुटबल चाहिँ यसको सतह कस्तो छ त? यसको सतह त सर्कुलर छ, सर्कल है, त्यही भएर यो हो स्फेयर। यसलाई यसरी लेखिन्छ SPHERE, sphere है। सबै बलहरू चाहिँ स्फेयर हुन्। अब पाँचौं चित्रतर्फ जाउँ। यो त हाम्रो घरको ढोका जस्तै छ है। अब यो कुन किसिमको ठोस वस्तु होला? यसको सतह मजाले हेर्नुहोस् त। हो, यसको माथिपट्टिको सतह त आयतकार छ अर्थात् रेक्टेङ्गुलर छ, त्यही भएर यो हो क्युबोइड। ल, हामीले सबै चित्रहरूको नाम पनि जान्यौँ अनि यो कुन खालको ठोस वस्तु हो त्यो पनि जान्यौँ। अब तपाईहरुले पनि जानिसक्नुभयो होला यसलाई कसरी छुटाउने भनेर है। अब हामी जाँदैछौँ ठोस वस्तुको सतह, किनारा र शीर्षबिन्दुतर्फ है। त्यो भनेको सतह भनेको फेस, किनारा भनेको एज अनि शीर्षबिन्दु भनेको भर्टाइसेस हो। अब हामी जाँदैछौँ ठोस वस्तुहरूको फेस, एज र भर्टेक्सतर्फ है। फेस भनेको चाहिँ सतह हो। सबै सलिड अब्जेक्टको चाहिँ वरिपरि सतहहरू हुन्छन्, त्यसलाई चाहिँ फेस भनिन्छ है। अनि फेरि सलिड अब्जेक्टको वरिपरिको किनारालाई के भनिन्छ? त्यसलाई एज भनिन्छ है। अनि त्यसै गरी शीर्षबिन्दुहरूलाई चाहिँ भर्टेक्स भनिन्छ। शीर्षबिन्दु भनेर चाहिँ हामीले चुच्चो परेको ठाउँ भनेर बुझौँ न है। जहाँनिर दुईटा किनाराहरू जोडिन्छन् त्यसलाई के भनिन्छ त? शीर्षबिन्दु। अब हामी क्युबोइड अर्थात् आयतकार षड्मुखाको फेसतर्फ जाउँ है। अब यो फेस भनेको यसका सतहहरू कति छन् होला हेर्नुहोस् त। एउटा सतह, दुईटा सतह, तीनवटा सतह, चारवटा सतहहरू वरिपरि छन् अनि एउटा सतह माथि छ अनि एउटा सतह तल छ भनेपछि फेस कतिवटा भयो त? फेस भयो 6वटा। वरिपरिका सतहहरू कतिवटा रहेछन् त? 6वटा रहेछन् है। अब हामी किनारातर्फ जाउँ। अब हामी क्युबोइडको किनाराहरू गन्दैछौँ है त। पहिला माथिको किनारा गनौँ है। एउटा एज, दुईटा एज, तीनवटा एज, चारवटा एज भनेपछि माथिको सतहमा चाहिँ 4वटा एजहरू रहेछन् है। अब हामी तलको सतहको एजहरू गन्दैछौँ। 5, 6, 7, 8 भनेपछि माथि चारवटा एज, तल चारवटा एज, टोटल 8वटा एज। अब हामीले साइडको एजहरू पनि त गर्न बाँकी छ, त्यो पनि गनौँ है त। 8वटा भइसक्यो। 9, 10, 11, 12 भनेपछि किनारा अर्थात् एजहरू कतिवटा हुँदो रहेछन् त? ठिक भन्नुभयो, 12वटा एजहरू हुँदो रहेछन्। अब हामी भर्टेक्सतर्फ जान्छौँ है त। भर्टेक्स अर्थात् दुईटा किनाराहरू जोडिएको ठाउँ चुच्चो परेको हुन्छ है त यो शीर्षबिन्दुहरू चाहिँ। ल, vertex 1, vertex 2, vertex 3, vertex 4 माथितिर हुँदा रहेछन् चारवटा भर्टेक्सहरू। अब हामी तलतिरको भर्टेक्सतिर जाउँ है त। माथि चारवटा भइसकेको थियो, अब हामी फेरि काउन्ट गर्छौँ 4 है। Vertex 5, vertex 6, vertex 7, vertex 8 भनेपछि माथितिर चारवटा भर्टेक्सहरू अनि तलतिर चारवटा भर्टेक्सहरू, चुच्चो परेको ठाउँहरू है। सो भर्टेक्सहरू कतिवटा भयो त? 8वटा। भनेपछि क्युबोइड अर्थात् आयतकार षड्मुखामा फेस सतह 6वटा, एज किनारा 12वटा अनि भर्टेक्स शीर्षबिन्दु 8वटा हुँदो रहेछ है। अब हामी फेरि क्युबतिर जान्छौँ। क्युबमा पनि पहिला हामी फेसहरू हेर्छौँ है त। अब हामी क्युबको फेसतर्फ जाउँ है। पहिला हामी वरिपरि चारैवटा फेसहरू गन्छौँ वरिपरिको है। Face 1, face 2, face 3, face 4, वरिपरि चारवटा फेसहरू हुन्छन् है। अब हामी माथि र तलको फेसहरू गनौँ। 4 माथि, 5 अनि तल 6 भनेपछि क्युब अर्थात् घनमा पनि फेसहरू चाहिँ 6वटा नै हुँदो रहेछ। अब त्यसपछि हामी जान्छौँ एज अर्थात् किनारातिर। अब हामी किनारा गनौँ है त। पहिला हामी माथिको किनारा गन्छौँ है। Edge 1, edge 2, edge 3, edge 4। ल, हामीले माथिको किनाराहरू गनिसक्यौँ, 4वटा आउँदो रहेछ। त्यसपछि हामी तलको किनाराहरू गन्छौँ। Edge 5, edge 6, edge 7, edge 8 भनेपछि माथि 4वटा, तल 4वटा, 8वटा। अब हामीले साइडको पनि त किनाराहरू गर्नु पर्यो। 8 पछि edge 9, edge 10, edge 11, edge 12 भनेपछि माथि 4वटा, तल 4वटा, साइड साइडमा 4वटा गरेर हाम्रो कतिवटा एजेसहरू भयो त? 12वटा एजेसहरू भयो। अब हामी भर्टेक्स गनौँ है त, शीर्षबिन्दु। भर्टेक्स भनेको चाहिँ दुईवटा किनाराहरू जोडिएको ठाउँ हो। यो अलिकति चुच्चो परेको हुन्छ। पहिला हामी माथिको भर्टेक्सहरू गन्दैछौँ। Vertex 1, vertex 2, vertex 3, vertex 4 भनेपछि माथितिर 4वटा भर्टेक्स हुँदो रहेछ। अब हामी तलको भर्टेक्सहरू गनौँ है त। Vertex 5, vertex 6, vertex 7, vertex 8 भनेपछि भर्टेक्सहरू कतिवटा हुँदो रहेछ त? शीर्षबिन्दुहरू 8वटा हुँदो रहेछ। अब एकचोटि हामीले यो दुईटालाई कम्पेयर गरौँ त। क्युबोइड र क्युब हुन त यिनीहरू एउटै किसिमका सलिड अब्जेक्ट त होइनन्, तर यिनीहरूको फेस पनि 6 6वटा हुँदो रहेछ, एज पनि 12 12वटा हुँदो रहेछ अनि भर्टेक्स पनि 8 8वटा हुँदो रहेछ। भनेपछि क्युब र क्युबोइडको फेस, एज र भर्टेक्स चाहिँ बराबरी नै हुने रहेछ। जबकि क्युबोइड चाहिँ स्क्वायरहरूले बनेको हुन्छ भने क्युबोइड चाहिँ रेक्टेङ्गलहरूले बनेको हुन्छ। कहिलेकाहीँ त रेक्टेङ्गल र स्क्वायरले पनि बनिएको हुन्छ है त। अब हामी जाँदैछौँ अरू ठोस वस्तुतर्फ है त। अब तपाईँहरूले यहाँनिर देख्नु सक्नुहुन्छ यो कोन हो। अब यो कोनमा कतिवटा फेस अर्थात् सतहहरू छन् है त। यो कोनमा यो एउटा गोलो परेको सतह एउटा अनि तलतिर फेरि एउटा सर्कल जस्तो सतह एउटा भनेपछि यसका फेसहरू कति रहेछन् त? दुईवटा फेसहरू छन् है।
अब यसको एज हेरौँ है त, किनारा कतिवटा रहेछ। यदि तपाईले किनारा हेर्नुभयो भने यो सर्कुलर एउटा किनारा मात्रै देख्न सक्नुहुन्छ है त। त्यही भएर यसमा एउटा एज चाहिँ 1 मात्रै हुन्छ है। अब हामी जो भर्टेक्सतर्फ चुच्चो परेको भाग चाहिँ यहाँ माथि एउटा मात्रै छ है, भनेपछि यसको भर्टेक्स कति भयो त? 1 नै भयो। सो कोनमा फेस हुँदो रहेछ 2वटा, एज हुँदो रहेछ किनारा हुँदो रहेछ एउटा, अनि शीर्षबिन्दु अर्थात् भर्टेक्स हुँदो रहेछ एउटा। अब त्यसपछि हामी अर्को चित्रतर्फ जाँदैछौँ, स्फियरतर्फ जाँदैछौँ है त। अब स्फियरमा सतह कतिवटा हुन्छन्, बललाई सम्झिनुहोस्। स्फियरमा चाहिँ वरिपरि एउटा मात्रै सतह हुन्छ, गोलो परेको सतह हुन्छ है। तर यदि तपाईँले यसको किनारा खोज्नुभयो भने अर्थात् एज खोज्नुभयो भने चाहिँ पाउनुहुन्न। त्यही भएर स्फियरमा चाहिँ कुनै पनि एजहरू हुँदैन। अनि यदि चुच्चो परेको भाग अब एज नै नभइसकेपछि त भर्टेक्स कसरी हुन्छ है? चुच्चो परेको भाग पनि हुँदैन, यो त गोलो हुन्छ। त्यही भएर स्फियरको चाहिँ भर्टेक्स पनि 0 हुन्छ है। त्यही भएर यदि तपाईँले एउटा बल लिनुभयो भने त्यसको फेस सतह एउटा हुन्छ, एज किनारा हुँदैन, अनि भर्टेक्स चुच्चो परेको भाग पनि हुँदैन है। अब हामी जान्छौँ यो बेलना आकारको ठोस वस्तुतर्फ, सिलिन्डर है। अब यसको फेस कतिवटा हुन्छ हामी हेरौँ है त। ल, यतातिर सर्कुलर फेस एउटा हुन्छ, यतातिर पनि सर्कल जस्तो फेस एउटा हुन्छ, अनि वरिपरिको यो एउटा फेस हुन्छ। भनेपछि यसको फेसहरू कतिवटा भयो त? अब हामी जाउँ किनारातर्फ। यसको कतिवटा एजहरू हुन्छ त? हो, यसको यो गोलो परेको किनारा एउटा, अनि यतापट्टिको गोलो परेको सर्कुलर किनारा एउटा, भनेपछि यसको एजेसहरू कतिवटा हुँदो रहेछ त? दुईवटा एजहरू हुन्छ है। अब हामी भर्टेक्सतर्फ जाउँ। अब यसमा चुच्चो परेको भागहरू कुनै छ त? छैन। भनेपछि सिलिन्डरको भर्टेक्स हुँदो रहेछ 0 है। यदि तपाईँले एउटा बोतल लिनुभयो भने त्यसमा फेस हुने रहेछ तीनवटा, माथि तल वरिपरि, अनि एज हुने रहेछ दुईवटा, किनाराहरू दुईटा, माथि एउटा किनारा अनि तल अर्को किनारा, अनि भर्टेक्स कति हुँदो रहेछ त? 0 हुँदो रहेछ। अब हामीले सबै ठोस वस्तुका फेस, एज र भर्टेक्सको बारेमा पढिसक्यौँ। अब पालो गृह कार्यको। आजको गृह कार्यमा चाहिँ तपाईले तपाईको घरमा अथवा घर वरपर प्रयोग हुने कुनै 5 ठोस वस्तुहरू लिनुपर्नेछ है। अनि ती 5 ठोस वस्तुहरूको तपाईले नाम लेख्नुपर्नेछ र त्यसमा कतिवटा सतह छन् त्यो लेख्नुपर्नेछ, कतिवटा किनारा छन् त्यो लेख्नुपर्नेछ र कतिवटा शीर्षबिन्दुहरू छन् त्यो पनि लेख्नुपर्नेछ। अथवा एनी 5 सलिड सेप्सको नेम, फेस, एज र भर्टेक्सहरू लेख्नुपर्नेछ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।